नमस्कार। काठमाडौँको चक्रपथ रोड, नारायण गोपाल चोक र चप्पल कारखाना क्षेत्रको समग्र विकास यात्रा जानौं र बुझ्ने कोसिस गरौँ। नेपालको राजधानी काठमाडौँ दिन प्रतिदिन विस्तार भइरहेको सहर हो। जनसङ्ख्या वृद्धि, सवारी साधनको चाप, व्यापारिक गतिविधि र सहरीकरणको तीव्र गतिसँगै यहाँका सडकहरूको महत्त्व झन बढ्दै गएको छ। तीमध्ये सबैभन्दा महत्त्वपूर्ण र व्यस्त सडकका रूपमा चिनिने सडक हो काठमाडौँको चक्रपथ रोड। यसलाई सामान्य भाषामा रिङ रोड पनि भनिन्छ। यो सडक केवल एउटा बाटो मात्र होइन, काठमाडौँ उपत्यकाको आर्थिक, सामाजिक यातायात र विकासको मेरुदण्ड हो। चक्रपथले उपत्यकाका मुख्य सहरहरूलाई एकअर्कासँग जोड्ने काम गर्छ। कोटेश्वरदेखि सुरु भएर कलङ्की, बालाजु, महाराजगञ्ज, चाबहिल, गौशाला हुँदै फेरि कोटेश्वरसम्म जोडिने यो विशाल सडकले उपत्यकाको जीवनशैलीलाई प्रत्यक्ष रूपमा प्रभाव पारिरहेको छ। यही चक्रपथभित्र पर्ने नारायण गोपाल चोक र चप्पल कारखाना क्षेत्र अहिले काठमाडौँको अत्यन्त व्यस्त, विकसित र रणनीतिक स्थानका रूपमा चिनिन्छन्। आउनुहोस्, चक्रपथ रोडको इतिहास र महत्त्व बुझौँ। काठमाडौँ उपत्यकामा सवारी चाप बढ्दै गएपछि सहरलाई व्यवस्थित बनाउने उद्देश्यले चक्र।